मिनासान ओहायो गोजाइमासु, कोन्निचिवा, कोन्बानवा। मिना नो निहोङ्गोको मिनिङहरू पढ्ने क्रममा आज हामी बेसिक लेभल N5 को लेसन 2 मा आइपुगेका छौँ। योभन्दा अगाडिको भिडियोमा हामीले लेसन 1 का मिनिङहरू हेरेर आज लेसन 2 मा आइपुगेका छौँ। लेसन 2 मा हामी आज 40 वटा मिनिङहरू हेर्नेछौँ। अहिले सुरुवातमा त अप्ठ्यारो के हो के हो नबुझे जस्तो हुन्छ, तर भिडियोहरू धेरै पटक दोहोऱ्याएर हेरिरह्यो भने सम्झिन सजिलो हुन्छ। तपाईहरुले यो नोट पनि गर्न सक्नुहुन्छ, भिडियो पज गरेर नोट पनि गर्दा हुन्छ। सँगसँगै बीचबीचमा थोरै थोरै खान्जीहरू पनि राखिदिएको छ, पछि खान्जीहरू पनि इम्पोर्टेन्ट हुन्छ, तर अहिलेलाई चाहिँ खान्जी लेख्नु परेन, हिरागाना र नेपाली अर्थ मात्रै लेख्दा नि हुन्छ सम्झिनको लागि। ज्या हाजिमेमास्यो। मिना निहोङ्गो लेसन 2 1 नम्बरमा छ कोरे। कोरे भनेको चाहिँ यो, सोरे भनेको छ 2 नम्बरमा, सोरे भनेको चाहिँ त्यो अलि टाढाको, अनि आरे, आरे भनेको चाहिँ त्यो भनेको छ, ऊ त्यो भन्दा पनि भयो, ऊ त्यो भन्ने हो, अलि टाढाको, कोरे सोरे आरे। त्यस्तै अर्को छ कोनो, कोनो भनेको यो, अर्को छ सोनो, सोनो भनेको त्यो, र अर्को छ आनो, आनो भनेको चाहिँ ऊ त्यो, अघि हामीले मास्टर पढे जस्तै। कोरे भनेकै कोनो, सोरे भनेकै सोनो, आरे भनेकै आनो। यसमा चाहिँ अब ग्रामरमा अलिकति फरक हुन्छ। अहिले चाहिँ नेपाली मिनिङ त कोरे सोरे आरे भनेको यो त्यो उ त्यो, त्यसरी सम्झिँदा भयो। 6वटा सक्यो। त्यस्तै अर्को 7मा छ होन, होन भनेको किताब, किताबलाई होन भनिन्छ। 8मा छ जिस्यो, जिस्यो भनेको चाहिँ शब्दकोश अथवा डिक्सनेरी भन्छौँ हामी, त्यसलाई जिस्यो भनिन्छ। अर्को 9 नम्बरमा छ जासी, जासी भनेको चाहिँ म्यागजिन। त्यस्तै 10 नम्बरमा छ सिनबुन, सिनबुन भनेको चाहिँ पत्रिका, न्युज पेपरलाई सिनबुन भनिन्छ। 11मा छ नोतो, नोतो भनेको चाहिँ नोट कपी, यो इङ्ग्लिसबाट ल्याएको शब्द भएकाले काताकानामा लेखेको छ र सुन्दा पनि इङ्ग्लिसै सुनिन्छ, नोट, नोट कपी। 12मा छ तेच्यौ, तेच्यौ भनेको चाहिँ सानो डायरी, सानो डायरीलाई चाहिँ तेच्यौ भनिन्छ। अर्को 13मा छ मेइसी, मेइसी भनेको चाहिँ परिचय पत्र अथवा बिजनेस कार्ड भनिन्छ, आइडेन्टिटी कार्ड भन्दा पनि भयो मेइसी। अर्को 14मा छ, 14मा कादो छ, कादो भनेको कार्ड, यो पनि इङ्ग्लिसबाट आएको शब्द भएकाले कार्डलाई कादो भन्छ। त्यस्तै 15मा छ, 15मा तेरेहोन कादो, तेरेहोन कादो भनेको चाहिँ टेलिफोन कार्ड। 16मा छ एनपिचु, एनपिचु भनेको पेन्सिल, पेन्सिललाई एनपिचु भनिन्छ। त्यस्तै 17मा छ बोरुपेन, बोरुपेन भनेको बल पेन, यो पनि काताकानामा लेखेको छ, इङ्ग्लिसबाट आएको शब्द भएकाले बोरुपेन। त्यस्तै 18मा छ स्यापु पेन्सिरु, स्यापु पेन्सिरु भनेको चाहिँ मेकानिकल पेन्सिल, त्यो मेकानिकल पेन्सिललाई स्यापु पेन्सिरु भनिन्छ। त्यस्तै 19मा छ खागी, खागी भनेको चाबी। त्यस्तै 20मा छ तोकेई, तोकेई भनेको घडी, घडीलाई तोकेई भनिन्छ। 21मा छ खासा, खासा भनेको छाता, छातालाई खासा भनिन्छ। खान्जी, यसको चाहिँ खान्जी सम्झिन पनि सजिलो छ, हेर्दाखेरि पनि त्यहाँ छाता जस्तै देखाएको छ, छातालाई खासा। त्यस्तै 22मा छ खाबाङ, खाबाङ भनेको चाहिँ झोला, झोलालाई खाबाङ भनिन्छ। 23मा छ तेपु, तेपु भनेको टेप। त्यस्तै 24मा छ तेपुरेकोदा, तेपुरेकोदा भनेको चाहिँ टेप रेकर्डर, अडियो रेकर्ड गर्ने टेप हुन्छ, त्यसलाई तेपुरेकोदा भनिन्छ। त्यस्तै 25मा छ तेरेबी, तेरेबी भनेको चाहिँ टिभी अथवा टेलिभिजन, यो पनि काताकानामा लेखेको छ, माथिदेखि नै काताकानामा तेपु, तेपुरेकोदा, तेरेबी, राजियो, कामेरा, कम्प्युटा, यो सबै काताकानामा लेखेको छ, इङ्ग्लिस शब्दबाट ल्याएकोले काताकानामा हुन्छ। त्यस्तै अर्को छ राजियो, राजियो रेडियोलाई राजियो भनिन्छ। 27मा छ कामेरा, कामेरालाई क्यामेरालाई कामेरा भन्छ।
28मा छ कोन्प्युता, कोन्प्युता भनेको चाहिँ कम्प्युटर। त्यस्तै 29मा छ जिदौस्या, जिदौस्या भनेको चाहिँ मोटर गाडी अथवा गाडी भेहिकल्सहरूलाई चाहिँ जिदौस्या भन्छ। त्यस्तै 30मा छ चुकुए, चुकुए भनेको चाहिँ टेबल, टेबललाई चुकुए भनिन्छ। 31मा छ इसु, इसु भनेको चाहिँ कुर्सी, कुर्सीलाई इसु भनिन्छ। त्यस्तै 32मा छ च्योकोरेतो, च्योकोरेतो भनेको चाहिँ चक्लेट, चक्लेटलाई च्योकोरेतो भन्छ। यो पनि काताकानामा लेखेको छ, इङ्ग्लिसबाट आएको शब्द भएकाले। त्यस्तै गरेर 33मा छ कोही, कोही भनेको चाहिँ कफी, कफीलाई कोही भन्छ। 34मा छ ओमियागे, ओमियागे भनेको चाहिँ कोसेली, उपहार अथवा गिफ्टलाई ओमियागे भन्छ। त्यस्तै गरेर 35मा छ एइगो, एइगो भनेको चाहिँ अङ्ग्रेजी भाषा अथवा इङ्ग्लिस ल्याङ्ग्वेजलाई चाहिँ एइगो भनिन्छ। त्यस्तै 36मा छ निहोङ्गो, निहोङ्गो भनेको जापानिज भाषा। मिन्नानो निहोङ्गो भनेर हामी यो बुक पढ्दैछौँ। मिन्ना भनेको सबै, मिन्नानो भनेको सबैको, निहोङ्गो भनेको जापानिज भाषा, सबैको जापानिज भाषा भन्ने बुक हामी पढ्दैछौँ। त्यसकै लेसन 2 को 36 नम्बरमा छ निहोङ्गो जापानिज भाषा। त्यस्तै गरेर 37मा छ गो, गो भनेको चाहिँ भाषा, कुनै पनि देशको भाषा भन्नु पर्यो भने गो भनिन्छ। जस्तै नेपाली भाषा भन्नु पर्यो भने नेपारू गो। त्यस्तै गरेर 38मा छ सौदेशका, सौदेशका भनेको चाहिँ ए त्यस्तो पो रहेछ, ए त्यस्तो पो हो भनेर सोध्नु पर्यो भने, त्यस्तो बोल्नु पर्यो भने चाहिँ सौदेशका भनेर सोधे जस्तो भयो। त्यस्तै गरेर 39मा छ चिगाइमास, चिगाइमास भनेको चाहिँ होइन, फरक छ भनेको, गल्ती भयो, होइन भन्न खोजेको चिगाइमास। त्यस्तै गरेर 40मा छ कोरेकारा ओसेवा निनारिमास, अबबाट चाहिँ तपाईँको सहयोगमा रहनेछु, तपाईँको सहयोगको आश गर्दछु, कृपया सहयोग गर्दै गर्नुहोस्, तपाईँको सहयोगको आश गर्दछु भन्न खोजेको कोरेकारा ओसेवा निनारिमास। परिचय सके पछाडि युज हुन्छ विशेष गरी। ज्या यो सँगै लेसन 2 को 40वटा मिनिङ हामीले पुरा गरेका छौँ। भिडियोलाई मजाले हेर्नुहोस्, धेरै पटक दोहोऱ्याएर हेर्दाखेरि सम्झिनलाई सजिलो हुन्छ। अहिले खान्जीलाई धेरै महत्त्व दिनु पर्दैन, अहिले पछि पछि बुझ्दै गइन्छ। अहिले चाहिँ मिनिङै मात्रै धेरै फोकस गरेर मिनिङ राम्ररी पढ्दै जानुहोस्। र फेरि हामी अर्को भिडियो लेसन 3 मा भेट हुनेछ। त्यतिन्जेलसम्मलाई भिडियोबाट बिदा चाहन्छु। ओचुकारे समादेश, अरिगातो गोजाइमासु।